Bye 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 bye. कम्ता घिनलाग्दो देखाएको छु होला नानी।
आशा छ अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु हुनेछ तपाईँहरूले। छोरी के गर्न लागेको? ओहो, घाँस पो हो हाम्रो भेनाको।
घाँस टिप्दैछु, घाँस।
हेलो साथीहरू, दर्शक नमस्कार, तपाईँलाई स्वागत छ मेरो युट्युब च्यानलमा। जेदो झोरले के छ सन्चै आराम हुनुहुन्छ? आजको दिन मगर दिवस, तपाईँहरू सबैजनालाई मगर दिवसको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज र्याली जान पाइएन होइन, आज चुनावको माहौलको कारणले गर्दाखेरि र्याली जान पाइएन। यस्तै हो होइन, पछि पछि जाँदै गरौँला, तर जस आज विशेषको दिन पनि जान पाइएन, यस्तै छ होइन। आज हामी चाहिँ लागेको छौँ साग टिप्नतिर लागेको छौँ। हाम्रो सानो बारीतिर प्याज रोपेको थियौँ होइन, प्याज रोपेकोमा साग उम्रेको छ, त्यो साग टिप्नलाई चाहिँ हामी लागेको छौँ, तरकारी सब्जी बनाउनलाई है आएको छौँ। छोरी र म आएको छौँ है। आशा छ अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु हुनेछ तपाईँहरूले। छोरी के गर्न लागेको?
घाँस टिप्न।
साग टिप्न लागेको हो। लौ हामी चाहिँ करेसा बारीतिर आएको छौँ होइन, प्याजको बारीमा होइन। यस्तो साग हाम्रोमा साग उम्रेको थियो है, साग उम्रेको भन्नाले आफै पलाएको छ। यो साग चाहिँ हामी टिप्न गइरहेको छौँ। यो साग जस प्याजको लागि चाहिँ प्याजमा उम्रेको छ, अनि हामीले चाहिँ खाने भइरहेछ।
मम्मी, यहाँ पनि छ।
प्याजलाई सबै उ गराइदिइरहेको छ क्या, प्याजलाई मारिरहेको छ। अब गोड्ने कार्यक्रम बिस्तारै हुन्छ, हाललाई चाहिँ साग टिपेर खाने कार्यक्रम हुन्छ होइन। अनि त्यसपछि यो चाहिन्छ ल, अनि त्यसपछि अनि गराउँछौँ।
मम्मी, यो पनि मलाई यो चाहिन्छ।
छोरीलाई चाहिँ तोरीको फुल देख्नै हुन्न, फुल देख्नै हुन्न, कानमा सिउरिहाल्छ। यसको नाम त फुलकुमारी राखिदिनु पर्ने कि मेरो छोरीको नाम चाहिँ कहाँबाट आहाना राख्न पुगेछ होइन। यो नक्कलीलाई कहाँबाट यस्तो नाम राखिदिन पुगेछ। यस्तै छ, प्याज पनि यस्तै छ होइन। प्याज पनि जे होस् राम्रै छ है तपाईँहरूको लागि, तपाईँहरूलाई यो प्याज पनि राम्रै छ। अब त हजुरहरूको सामु मैले धेरै लामो भिडियो, धेरै नयाँ नयाँको भिडियोहरू त ल्याउन पाएको छैन।
मम्मी, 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 कसरी टिप्ने?
जे होस् हेरेर साथ सपोर्ट गरिदिनु होला है तपाईँहरूले। हामीहरू चाहिँ आमा छोरी यहाँ बारीतिर बसिरहेका छौँ।
मम्मी, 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 यो प्याज पनि टिप्ने।
प्याज टिप्ने होइन नि बेबी, हामी त साग टिप्ने हो। छोरीलाई चाहिँ पुरा सागतिरकोमा मनपर्ने के यो छोरीलाई चाहिँ साग चाहिँ खान्न। यो नानी मेरो छोरीले सागलाई चाहिँ के भन्छ थाहा छ तपाईँलाई? घाँस रे, घाँस। यसको भनेको घाँस रे। मम्मी यो घाँस कसले खान्छ भन्छ। साग पकाएर दियो भने नि मम्मी म त यो साग खान्न भन्छ कि। यस्तो मान्छे छ यो मान्छेलाई होइन। यो मान्छेलाई के गर्ने होला, साग खान मान्दैन, मोबाइल यतिको हेरेर हैरान गराउँछ, आँखै निक्लेर जान्छ, आँखै बिग्रिन्छ क्या।
मम्मी,
हजुर thank you. यति सबै हाल्ने कि छोरी, यस्तरी हाल्ने, यस्तरी गराउने होइन, यस्तै छ। यतिकै हामीले चाहिँ टिपिरहेको छौँ साग है। आजको हाम्रो कार्यक्रम।
मम्मी,
हजुर
कहाँ जाऊँ?
कहाँ जानुहुने हो, कहाँ जानुहुने हो? त्यता नजानु न, पछाडि आउनु न बेबी, पछाडि त्यता त्यता टिप्नु कि, त्यता त्यता टिप्नु कि। तिमीले त सबै प्याज भाँच्यौ नि बेबी। अनि साग बनाइरहेछौँ है। भेना के छ? स्वागत छ तपाईँलाई। के छ, के गरिरहनु भएको छ यस्तो?
यहाँ घाँस टिप्दैछु, घाँस।
ओहो, घाँस पो हो हाम्रो भेनाको प्याजको बारी है। कसरी टिपिरहनु भएको छ,
यहाँ घाँस टिप्न लगाएको।
यसरी टिपिरहनु भएको छ, माटे साग टिपिरहनु भएको छ। यहाँकोमा चाहिँ के अरे ऊ रहेन रहेछ, यस्तो भाजी साग रहेन रहेछ, माटे साग रहेछ है।
भाजी साग नरहेछ।
मेरोमा चाहिँ भाजी साग छ। अनि भेना त के हो, कपाल काटेर ह्यान्डसम देखिरहनु भएको छ क्यारे।
के यस्तो बुढा नभएको बेला भेनालाई भेना जाम भेना टप्काइदिनु पर्छ क्या, दिदीले मार्दैनन् क्या भेना?
होइन, दिदीले त्यहाँ गुजुल ठाउँ आउला नि।
ए दिदीले त गुजाल त आउनुहुन्न, जाऊ जाऊ भन्नुहुन्छ।
रातिको रातिको 12 बजे फोन गर्नु, म निदाइसकेको हुन्छु के।
रातिको 12 बजे पो फोन गर्ने हो भेनालाई? होइन दिदीलाई रातिको यहाँलाई भेनालाई रातिको 12 बजे फोन गर्नु पर्दैन, जे होस् तपाईँको 8 7 8 8 9 बजेतिर फोन गरे हुन्छ, तपाईँ लाइफमा बिजी हुनुहुन्छ। भेना त कसको होइन भेना कि कसो के हो भेना त?
होइन, त्यस्तो त होइन।
अनि कस्तो त भेना?
कहाँ त्यस्तो गर्छ हो?
साथीले मार्नुहुन्छ भनेर डराएर, साथीले मार्नुहुन्छ भनेर डराएर कम्ताको बात हुनुहुन्छ आज हुन्न।
त्यस्तो गर्दैन, भेना एकदम शरीफ हो, त्यस्तो काम गर्दै गर्दैन भेनाले।
ओ भेना साँच्चै शरीफ हो? कसले त क्यामेराको अगाडि म राम्रो होइन भन्छ र हो भेना। तपाईँको यहाँ फेरि भुपू मायालुहरूले होइन यसो यसो के अरे यसो हेर्ने मान्छेहरूले ओहो मेरो डार्लिङले पनि साग टिपिरहनु भएको छ कि भनेर भन्नु होला नि।
मेरो भुपू मायालु छैनन् त,
अरूले नभने नि म भेनालाई भनिहाल्छु, भेना मेरो भेनाले साग टिप्नु भएको छ भनेर।
मेरो भुपू नै छैन।
ए माटे साग यस्तो छ, खै देखाइदिनु त भेना माटे साग।
ल यी
क्यामेरातिर हेरेर देखाउनु न कस्तो र।
त्यो हेर्नै पर्दैन, उसैले देखा छ।
कोही कोहीले मन पो पराउँछन् कि नि सर।
मलाई कसैले मन पराउँदैन,
आगे यस्तो ह्यान्डसम बन्नु भएको छ झन्।
पुरा च्याउरी परेकोलाई कसले मन पराउला बेकार।
ए गाइजहरू मेरो भेना च्याउरी पर्नु भएको छ र च्याउरी पऱ्यो नि कस्तो ह्यान्डसम पो देखिनु भएको छ त। ए कपाल काटेर त झन् ह्यान्डसम ह्यान्डसम देखिरहनु भएको छ नि।
होइन
आज त एक चुप्पा खाइदिए त
खाइदिउँ क्या भेना?
भो परेको छैन तिमीहरूको चुप्पा।
मम्मी
एक चुप्पा त्यही दलाएर एक चुप्पा बजाइदिए त नानी कस्तो हुने रहेछ।
मम्मी हेर्नु न।
भेना त म खै सालीले किस खायो भने त म त खै भनिरहनु भयो होला त्यहाँ, मुसु मुसु हाँसिरहनु भएको छ।
भो
होइन अरे
यो त हुँदै हो नि।
मन मनमा त कम्ता रमाउनु भयो होला र त्यहाँ,
होइन, म किन रमाम?
किन रमाउनुहुन्छ के हो? म त किन नेपाल आएर छु, सालीले पनि मोबाइल तेर्साउने बुढीले पनि मोबाइल तेर्साउने भएको छ किन भेना तपाईँलाई?
होइन, घर त आउनुपर्छ नि। घर भनेको जेसुकै भए पनि हर साल सालमा एकचोटि घर आउनुपर्छ।
नत्र बुढी पहिला जान्छ भन्नु।
कतिको बुढी पहिला गएको छ, के बेर्ने?
ए पहिला गए नि हुन्छ भन्ने मान्छेले के को अनि भेनाले चिया खाँदै साग टिप्दै है।
अनि होइन, भनाइ पो पहिला गए पनि हुन्छ भन्ने भयो त। गएपछि त फेरि तनाव भइहाल्छ नि,
सुन्नुहोस् है तपाईँहरूले, अब भेनाले कुरा फुस्किहाल्नु भयो, तपाईँहरूले कुनैले पनि केही भन्न पाउनुहुन्न।
तनाव त भइहाल्छ नि जसलाई पनि।
कस्तो राम्रो आलु पनि के दिदीहरूको आलु खर्साङ लगाइ। तर मैले क्यामेरा उ गराउनु जान्दैन, भिडियो बनाउनु जाँदैन, त्यसको लागि धेरै धेरै माफी चाहन्छु। आउँदो दिनहरूमा म राम्रो राम्रो भिडियो बनाएर हाल्नेछु।
गीता दिदीको मेहनत भनिदेऊ न त्यहाँ।
यो गीता दिदीको मेहनत हो है, हाम्रो गीता दिदीको मेहनत यो कस्तो राम्रो गरेर यो गीता
दिदीको मेहनत रे।
दिदीको मेहनत हो नि त यो होइन। लु अब हामी लाग्यौँ, हाम्रो गीता दिदीले नि हेर्दै हाहा गरेर हाँसिरहनु भएको छ यहाँको बारीमा। दिदीले फेरि बुनिरहनु भएको छ।
म त कम त नराम्रो देखेको छु होला यतिखेर। हेलो एभ्रिवान, म हुँ तपाईँहरूकै आफ्नै गीता। म चाहिँ यो बुन्दै बसिरहेको अनि बहिनीले चाहिँ भिडियो बनाइरहेको छ यतिखेर साँझको पख, साँझ पख। आहा आहा छानो मायालाई छानो मायालाई।
बाख्रा
मलाई त यो जनावरहरू मध्ये सबभन्दा मनपर्ने भनेको त बाख्रा पाठा हो कि। यिनीहरूको त गु पनि गर्न आउँदैन, अनि यिनीहरूलाई यसरी समाउनु नि कस्तो मजा हुन्छ। ल यही थम्बनेल बनाउनु।
जाऊँ छोरी जाऊँ।
छानो
अब दिदीले अर्को बच्चा नपाउनु, कङ्ग्रेचुलेसन भइसकेको थियो, अब यही पाठालाई बचाउ।
यहीलाई बच्चा बनाउनु। यिनीहरूसँग फोटो खिच्ने छ कि एक दिन, यिनीहरूसँग फोटो खिच्ने। यो त मेरो माइती हो नि त नि, मेरो सानो माइती हो नि त यो नि। माइती होइन माइतिनी, माइतिनी पो त नि। तिमी मेरो माइतिनी हौ, मेरो घर आहौ, मेरो घर आऊ, फुपू सम्झेर आहौ तिमी।
माइतिनी
सम्झिरहेको तिमी नि। ल जाऊ।
जाम baby.
Bye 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 bye. कम्ता घिनलाग्दो देखाएको छु होला नानी।
हामीले चाहिँ साग टिपिसकेको छौँ है, यतिका साग बनाइसकेका छौँ। भेनाले पनि आज साग टिपिरहनु भएको छ होइन। यस्तै हो, छोरी र म यहाँ छौँ। गर्दैन बेबी राम्रोसँग। स्याबास। अब हामी लाग्यौँ अब तरकारी बनाउनतिर होइन। अझै पनि छ है बारीमा, अझै पनि छ साग। अब आजको हाम्रो तरकारी साग प्याज खाइरहेको छ छोरीले, प्याज खान कति मन पराएको छोरीले। ल बेबी पकर जाऊँ। अब छोरी घर हिँड्यो है, अब छोरी घर हिँड्यो ल।